नमस्कार एवं हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन खबर। अनलाइन खबरबाट आज पनि म यहाँहरूलाई महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। सोह्र श्राद्ध प्रारम्भ भइसकेको छ। सोह्र श्राद्ध गर्नुपर्छ या पर्दैन, सोह्र श्राद्ध नगर्नाले के के असरहरू पर्दछन् अथवा सोह्र श्राद्ध किन गर्ने, यसका वैज्ञानिक पाटाहरू के के छन् भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन उपस्थित भइसकेको छु। श्राद्ध कति किसिमका हुन्छन्, तर्पण किन दिने, सोह्र श्राद्ध किन गर्ने अथवा श्राद्ध गर्नाले यो लोकमा दिएको पिण्ड अथवा तर्पणले पितृलोकमा कसरी प्राप्त हुँदछ भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन उपस्थित भइसकेको छु। र आज म जस्तो कि श्राद्ध नगर्नाले के हुन्छ अथवा श्राद्ध किन गर्न भनियो र यसलाई श्राद्धको विषयमा विभिन्न पुराणहरूमा, स्मृतिहरूमा, उपनिषदहरूमा कसरी यसलाई व्याख्या विश्लेषण गरिएको छ, यस विषयमा पनि म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। कृपया पुरा भिडियो हेरिदिनु भयो भने श्राद्ध गर्नुको महत्त्व र श्राद्ध किन गर्नुपर्दो रहेछ भन्ने विषयमा यहाँहरूलाई पूर्ण रूपमा जानकारी अवश्यमेव हुनेछ। आजको एकदम ज्ञानवर्धक हामी यहाँहरूलाई जानकारी लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त बुझ्ने के जरुरी छ भन्दाखेरि श्राद्धको शब्दको अर्थ के हो त अथवा श्राद्ध यसलाई किन भनियो? श्रद्धा शब्दबाट, श्रद्धा शब्दमा अङ्ग प्रत्यय लागेर श्राद्ध शब्दको निर्माण हुँदछ। सत् सत्यम दधाति यया क्रियया सा श्रद्धा भनेर भनिएको छ। जहाँ विश्वास छ, जहाँ श्रद्धा छ, भाव छ, आस्था छ, त्यसलाई श्रद्धा भनिन्छ भने तत्सम्बन्धी भावले गरिने एउटा कृत्य कार्यलाई नै श्राद्ध भनेर व्याख्या विश्लेषण यसलाई गरिएको पाइन्छ। र हामीले सोह्र श्राद्ध गर्छौँ अथवा पार्वण श्राद्ध, एकोतिष्ठ श्राद्ध, श्राद्धका विभिन्न पाटाहरू छन् अथवा विभिन्न स्टेपमा यसलाई व्याख्या विश्लेषण गरिएको छ। र यो सोह्र श्राद्ध अथवा श्राद्ध किन गर्नुपर्दछ त भनेर भन्नुपर्दाखेरि जस्तो कि हाम्रो पूर्वजहरूको योग, पूर्वजहरूको त्याग, पूर्वजहरूको तपस्या र प्रेम सद्भावले नै हामी यस पृथ्वीमा, यस मर्त्यलोकमा भोगचलन गर्न पाइराखेका छौँ। यो हाम्रो पार्थिव शरीर अथवा तपाईँको यो हाम्रो पञ्चभौतिक शरीर भोगविलासमा अवस्थित छ। र यो श्राद्ध भनेको के हो त भन्दा एउटा श्रद्धापूर्वक गरिने कार्यलाई नै श्राद्ध भनिन्छ। सँगसँगै जस्तो कि आफूभन्दा अग्रजको, पूर्वजहरूको अस्तित्वलाई सम्झिनका लागि सँगसँगै आफ्नो पनि अस्तित्वलाई सम्झिनका लागि चाहिँ श्राद्ध गर्नुपर्छ। पूर्वजहरूको योग, त्याग, तपस्या, प्रेमले नै हामीले यो शरीर प्राप्त गरेका हौँ र यस संसारमा हामीले भोग चलन गर्दै आइराखेका छौँ। छन्दोग्य उपनिषदमा, ब्रह्मपुराणमा, त्यस्तै गरेर पराशर स्मृतिमा देशे काले च पात्रे च विधिना हविषा च यत् तिलहि गर्भश्च मन्त्रैश्च श्रद्धां यत श्रद्धया युतम भनेर भनिएको छ। उचित कालमा उचित पात्रद्वारा, मन्त्रद्वारा जल, त्यस्तै गरेर तिल, जौ र हविष्यान्न हामीले जुन पिण्ड बनाएर अर्पण गर्छौँ, एउटा श्रद्धा भक्तिपूर्वक हामीले दिवंगत भएका पितृहरूलाई स्मरण गर्छौँ, त्यो नै श्राद्ध हो। आश्विन कृष्ण पक्षलाई सोह्र श्राद्ध भनिन्छ, यसलाई पितृपक्ष पनि भनिन्छ र मालय श्राद्ध अथवा पार्वण श्राद्धको नामबाट पनि हामीले मनाउँदै आइराखेका छौँ। यस समयमा सूर्य कन्या राशिमा र उत्तर फाल्गुनी नक्षत्रमा रहनेछन्। यस समयमा श्राद्ध गर्नाले उत्तम फलको प्राप्ति हुन्छ अथवा हाम्रो वंशवृद्धि हुन्छ। दिवंगत भएका पितृहरूलाई चाहिँ मोक्ष प्राप्ति हुन्छ अथवा उहाँबाट हामीले एउटा किसिमको आशीर्वाद पाइन्छ भन्ने यो पौराणिक मान्यता छ, धर्मशास्त्रहरूमा व्याख्या विश्लेषण गरिएको छ। म यहाँहरूलाई आज श्राद्धमा हामीले तर्पण दिन्छौँ, त्यस्तै गरेर तपाईँको पिण्डदान आदि गर्छौँ। जस्तो कि हामीले पक्वान्न भोजन अथवा तपाईँको पायस आदि पकाएर मह, त्यसमा घिउ, जौ, तिलहरू राखेर हामीले पिण्ड बनाएर दिन्छौँ र यो सोह्र श्राद्धमा विशेष गरेर 6वटा हामीले पिण्ड दिने प्रचलन छ। मावलीतर्फको 3वटा र तपाईँको घरतिरको तपाईँको 3वटा गरेर 6वटा चाहिँ हामीले पिण्डदान गर्छौँ र कतिपय अवस्थामा 12वटा 16वटा पनि पिण्ड दिने प्रचलन छ। यो भनेको लौकिक मान्यता हो। शास्त्रसम्मत हेर्ने हो भने 6वटा पिण्ड नै दिनुपर्ने हुन्छ सोह्र श्राद्धको अवधिभर। र यहाँहरूलाई जस्तो कि म के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि, जस्तो कि हामीले पिण्डदान गर्छौँ र पिण्डदान किन गर्छौँ त? जस्तो पक्वान्न चिजहरू त, खानाहरू त हामीले यत्तिकै पनि थालमा पस्केर अथवा तपाईँको यत्तिकै पनि हामीले अर्पण गर्न सक्थ्यौँ त, एउटा श्रद्धा भावले चाहिँ गर्न सक्थ्यौँ त। हो, यसमा केही लुकेको छ, यसमा मनोभावना अथवा तपाईँको यसमा केही साइन्टिफिक रिजनहरू जोडिएको छ। म यहाँहरूलाई यस विषयमा जानकारी गराउन गइरहेको छु। जस्तो प्रकारले हाम्रा पूर्वजहरूले उहाँको प्रेमबाट, उहाँको त्यागबाट, उहाँको माया ममताबाट हामीले यो शरीर पायौँ, यस पृथ्वीमा भोग चलनहरू गरेका छौँ, मान सम्मान प्रतिष्ठाहरू हामीले ग्रोथ गरेर आमा बुवालाई सन्तुष्टि दिएका छौँ भने जस्तो प्रकारले दिवंगत भएका आमा बुवालाई अथवा आफ्ना पितृहरूलाई चाहिँ हामीले किन पिण्ड नै दान किन गर्छौँ त भनेर भन्दाखेरि यो पिण्डको पनि एउटा कारण छ। जस्तो कि पिण्ड हामीले किन दान गर्छौँ भन्दाखेरि जति पनि तपाईँले प्लानेटहरू हेर्नुहोस् सबै पिण्डमा नै छन्। सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, एज यो अर्थ, सबै कुराहरू के छ पिण्डमा निर्भर छ अथवा पिण्ड नै हो यो सबै कुराहरू। भनिसकेपछि हामी यो तपाईँको पृथ्वी भनेको पनि एउटा पिण्डै हो र हामी यस पृथ्वीमा जन्म लियौँ, यस पिण्डमा उहाँहरूले लिएर आउनुभयो भनिसकेपछि हामीले के गरेको त भन्दा एउटा श्रद्धा भावले यो तपाईँको संसार नै उहाँहरूलाई अर्पण गरेको, यो पिण्ड नै उहाँहरूलाई अर्पण गरिदिएको। तपाईँले जुन किसिमको मलाई अर्पण गरेर तपाईँको प्रेमबाट, तपाईँको त्यागबाट, तपाईँको माया ममताबाट म जुन पिण्डमा आएँ त्यो पिण्ड नै स्वयं म तपाईँलाई अर्पण गर्दछु भनेर हामीले पिण्डदानहरू गर्छौँ, जो कि तपाईँले गोलो आकार नै बनाएर हामीले के गर्छौँ, पितृहरूलाई हामीले पिण्डदान गर्छौँ। यसको तपाईँको पिण्डदान गर्नुको अर्थ यो हो। तपाईँले पनि खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्। सँगसँगै आश्विन महिनामा नै किन पितृपक्ष पर्यो अथवा सोह्र श्राद्ध पर्यो भनेर भन्नुपर्दाखेरि यहाँहरूलाई म के अवगत गराउन चाहन्छु भन्दाखेरि हाम्रा उपनिषदहरूमा, हाम्रो पुराणहरूमा के व्याख्या विश्लेषण गरिएको छ भन्दाखेरि चन्द्रमादेखि माथि तपाईँको पितृलोक छ भनेर हामीले मान्दै आइराखेका छौँ। यो गरुड पुराणमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र एज म एउटा ज्योतिषको विद्यार्थी भएको कारणले गर्दाखेरि ज्योतिषको म अध्येता हुँ, एउटा विद्यार्थी हुँ र यतिखेरको कन्डिसनमा हेर्नुहोस् है, जस्तो कि तपाईँको सूर्य कन्या राशिमा यतिखेर प्रवेश गर्छन् र सूर्य कन्या राशिमा प्रवेश गर्दाखेरि 12वटा राशि मध्येको मध्य राशि भनेको कन्या राशि हो। 12वटा महिनाको मध्य महिना भनेको आश्विन महिना हो। र यतिखेरको कन्डिसनमा, यतिखेरको समयमा, यतिखेरको ग्रहको अवस्थाहरू पनि बुझ्दै गर्दाखेरि अथवा बुझ्नु पर्दाखेरि के हुन्छ त भन्दाखेरि अर्थ र तपाईँको सन चाहिँ एकदमै नजिक हुने कन्डिसन चाहिँ यतिखेरको अवस्थामा हुन्छ। र तपाईँको पृथ्वीलाई त सबै ग्रहहरूले रोटेट गरिरहेको छ, सबैभन्दा नजिकबाट चन्द्रमाले रोटेट गरेको छ, त्यसभन्दा नजिकबाट सूर्यले रोटेट गरेको छ भनिसकेपछि दक्षिणमा तपाईँको के छ त भन्दाखेरि पितृलोक छ अथवा तपाईँको चन्द्रमाको साउथ इन इस्टमा चाहिँ तपाईँको पितृलोक छ भनेर हामीले मान्दै आइराखेका छौँ। हाम्रो वेद उपनिषदहरूमा, पुराणहरूमा यसको विवेचनाहरू गरिएको छ। त्यस कारणले यतिखेरको समयमा पृथ्वी र सन यानि कि सूर्य र पृथ्वी एक आपसमा नजिकै हुने अथवा यतिखेरको समयमा त्यति डिस्टेन्स नहुने हुँदा सालभरिमा सबैभन्दा नजिक पृथ्वी र सूर्य हुने भनेको आश्विन महिना शुक्ल पक्ष नै हो। हेर्नुहोस्, तपाईँ ज्योतिषको विद्यार्थी पनि हुनुहुन्छ होला, खोज अनुसन्धान गर्नुहोस् यस विषयमा। र जस्तो प्रकारले कन्या राशिमा सूर्य गएको अवस्थामा पितृलोक पनि चन्द्रमादेखि साउथ इन इस्टमा भएको हुनाले सूर्यनारायण र दिव्य पितृका प्रमुख अर्यमाको यतिखेरको समयमा भेटघाट हुन्छ अथवा यतिखेरको समयमा उहाँहरू सामिप्यता हुनुहुन्छ र सूर्यको किरणबाट पृथ्वीमा तपाईको एउटा किसिमको किरणहरू यहाँ आइरहेको हुन्छ। यो कुरालाई तपाईले मान्नुहुन्छ। तरङ्गहरू यतिखेरको समयमा आफ्ना आफन्तहरूसँग, आफ्ना तपाईको घर परिवारसँग पितृहरूले आश गरेर उहाँहरूको नजिकमा, उहाँहरूको सामिप्यतामा यतिखेर भ्रमण गरिरहेको अवस्था हुन्छ। त्यसकारणले हामीले यतिखेर पिण्डदानहरू गरेनौँ भने उहाँहरू निराश हुने र उहाँहरूबाट केही श्रापहरू पनि लाग्ने भन्ने व्याख्या छ। र कतिपय व्यक्तिहरूलाई लाग्छ त्यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ होला। म यहाँलाई सानो उदाहरण दिन चाहन्छु। जस्तो प्रकारले हामी स्वदेशमा बसेर विदेशमा रहेका आफन्तहरूसँग युके, अमेरिका, अस्ट्रेलिया, छोरा बुहारी, नाति नातिनासँग हामी एउटा तरङ्गको माध्यमबाट हामीले फोन कलहरू गरेर आउँछौँ, कुराकानी गरेर आउँछौँ। हामी यहाँ बसेर उहाँ कुराकानी गर्छौँ भने एउटा के हो त भन्दाखेरि एउटा भाइब, एउटा तरङ्ग उहाँ पुगेको हो। त्यस्तै प्रकारले पृथ्वीमा पनि यो समयमा सूर्यका किरणबाट पितृहरूको सबकन्सियस सुसुप्त अवस्थामा रहेको तपाईको चेतन चाहिँ यस समयमा पृथ्वीमा भ्रमण गर्ने भएको हुनाले हामीले यो समयमा दिएको तर्पणबाट उहाँहरू मोक्ष हुने र हामीले पनि सद्गति प्राप्त गर्ने, उन्नति प्रगति, मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्ने धार्मिक विश्वास रहिआएको छ। कतिपय व्यक्तिहरूलाई यो पनि डाउट हुन सक्छ, जस्तो कि आमा बुवाहरू हुनुहुन्छ, हामीले त श्राद्ध गर्नु पर्दैन अथवा हाम्रो श्राद्ध छैन भन्ने पनि छ। श्राद्धको अथवा श्रद्धा शब्दबाट नै श्राद्ध शब्दको निर्माण भएको छ। मैले यहाँहरूलाई अवगत गराइसकेको छु। जस्तो प्रकारले हामीले जब बुवा आमालाई अथवा उहाँहरू दिवंगत हुनुभएको छैन अथवा अहिले हामीसँगै हुनुहुन्छ भनिसकेपछि उहाँहरूलाई उहाँहरूको निर्देशनमा चलेर, उहाँहरूको पालनाहरू गरेर आमा बुवाहरूलाई सन्तुष्टि दिएर एउटा प्रकारले तपाईँको जीवनमा उन्नति प्रगति गरेर होस् अथवा आर्थिकका हिसाबले पैसा आदि कमाएर होस् र उहाँहरूको मार्गनिर्देशनमा चलेर हामीले जिउँदै हुँदाखेरि हामीले एउटा किसिमको आत्मसन्तुष्टि गराउने, एउटा किसिमको श्रद्धाभाव प्रकट गर्ने, दिवंगत भइसकेपछि उहाँहरूको वैकुण्ठवास भइसकेपछि एउटा तर्पण र श्राद्धको मार्फतबाट एउटा श्रद्धा प्रकट गर्ने कार्यलाई नै, उत्तम कार्यलाई नै श्राद्ध भनेर व्याख्या विश्लेषण गरिएको छ। त्यस कारणले गर्दाखेरि आफ्ना बुवा आमालाई सधैँ सर्वदा हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, उहाँहरूको आदर गर्नुपर्छ, उहाँहरूको मार्गनिर्देशनमा हामी चल्नुपर्छ भन्ने एउटा यो धार्मिक मान्यता पनि हो। थोरै धेरै तपाईँले विज्ञानको विद्यार्थी हुनुहुन्छ होला, साइन्स पढ्नुहुन्छ होला, थोरै धेरै साइन्सको तपाईँले कुराहरू गरेर हाम्रा धार्मिक मान्यताहरूलाई, हाम्रा पर्वहरूलाई अपव्याख्या गर्ने तपाईँलाई अधिकार छैन। आउनुहोस्, तपाईँ पनि पढ्नुहोस्, केही खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्। हाम्रो पूर्वीय दर्शन र हाम्रा रीतिरिवाजले भन्न खोजेका कुराहरूलाई अनुसरण गरौँ, यसमा भएका विकृतिहरूलाई हामी मेटाउँ र यसका सही पाटाहरूलाई चाहिँ हामीले आम सर्वसाधारण मार्फत उजागर गरौँ भन्दै आजको कार्यक्रमबाट म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु। हस्त नमस्कार।